म जापान 2006 को सेप्टेम्बरमा जापान प्रवेश गरेको थिएँ। म जापानमा मेरो आफ्नै दाजुले कुक भिजामा बोलाउनु भएको थियो। त्यही सिलसिलामा कुककै सिलसिलामा जापान पुगेँ। जापान गएर म भाषाको अनुभव पनि थिएन मलाई त्यति बेला। जापानिजसँग प्रत्यक्ष काम गर्दै गर्दा धेरै जटिलहरू थिए, भाषाका समस्याहरू थिए। म फेरि सिप सिकेर गएको हुँदा काममा भने मलाई त्यति समस्या भएन र आफ्नै दाइले बोलाएको आफ्नै रेस्टुरेन्टमा भएको हुँदा पनि त्यति समस्या चाहिँ मलाई काममा भएन, तर भाषागत समस्याहरू मलाई धेरै थिए। म एउटा चाहिँ मैले आफूले पनि म के भनेको थिएँ, विद्यार्थी भाइ बहिनीहरूलाई हकमा चाहिँ अभिभावकहरूले के सोच दिनु पर्यो भने म चाहिँ अभिभावकसँग जान्छु, मेरो छोरो जापान के कुरा पढ्नको लागि गएको हो भन्ने कुरा अभिभावकले बुझिदिनु पर्यो। जस्तो कि बच्चा जापान पुगेको 1 महिना 2 महिनामा बाबु कति कमाइस् पैसा पठाइदे भन्ने जस्ता कुराहरू चाहिँ दिइयो भने बच्चालाई प्रेसर पर्छ। कुकमा जानको लागि सजिलो छ, तर सिप सिकेर जापान जानुपर्छ। कुनै पनि आफू जाने देशमा त्यो देशको बारेमा भाषा र जुन कामको लागि जाँदै गर्नुभयो त्यो काम सिकेर मात्र जापानमा जानुहोस्। जापान एउटा अवसरको देश हो।
Hardik IVF and Fertility Center,
where miracles come to life.
नमस्कार, म बागलुङ जिल्लाको गलकोटमा जन्मिएर सन् 2006 मा जापानमा प्रवेश गरेको थिएँ। जापानमा प्रवेश गर्दै गर्दा, कुकमा प्रवेश गर्दै गर्दा त्यहाँका समस्याहरू, त्यहाँको भाषागत समस्याले मलाई अलिकति जटिल भएको थियो र फेरि म त्यहाँ भाषा सिक्नमा पनि त्यति जति जटिल थियो त्यति मलाई अवसर पनि भयो, किनकि म जापानिजहरूसँग काम गर्ने अवसर पाएँ। त्यसले गर्दा म छिटो भाषा सिकेँ र त्यहाँ जापानको कोबे भन्ने ठाउँमा म प्रवेश गरेको थिएँ। लगतै म एक वर्षपछि फेरि टोकियो गएँ। टोकियो 9 महिनाको बसाइपछि म जापानकै फुकुओका सहरमा फेरि एक वर्ष जति काम गरेँ। त्यसपछि मलाई लाग्यो अब आफ्नै केही व्यवसाय गर्नुपर्छ, म पनि अलि भाषा पनि सिकिसकेको छु, त्यहाँको समाजलाई बुझ्न थालिसकेको छु, अब म अरू साथीहरू जस्तै केही व्यवसाय गर्छु भन्ने लाग्यो र म मेरो भिनाजु हुनुहुन्थ्यो, भिनाजुलाई भने, भिनाजु म पनि केही व्यवसाय गर्न चाहन्छु, तपाईँको रेस्टुरेन्ट किन्छु भने। उहाँले सहजै हुन्छ भन्नुभयो। यामलाल सापकोटाज्यू, मेरो पहिलो व्यवसाय उहाँसँगबाटै किनेको थिएँ, नमस्ते ताजमहल नामक रेस्टुरेन्ट। त्यति बेला तत्कालीन समयमा 400 मान भनेको 40 लाख रुपियाँ नेपालीमा रेस्टुरेन्ट किनेको थिएँ। काम गर्दै गर्दा त्यो बेलामा धेरै थियो त्यो पैसा मेरो लागि चाहिँ, र उहाँले पनि सहजै दिनुभयो र त्यही रेस्टुरेन्ट नमस्ते ताजमहल नामकबाट मैले फेरि अब मैले मेरै नामबाट खोल्नुपर्छ भनेर फेरि दिपज्योति रेस्टुरेन्ट भनेर दोस्रो ब्रान्च खोलेँ। त्यसपछि मैले दिपज्योतिलाई 4वटा 5वटा ब्रान्च बनाएँ।
कुन कुन ठाउँमा?
तपाईँको क्योतो सीमा एउटा बनाएँ, फेरि क्योतो फुको आयाबे भन्ने ठाउँमा एउटा खोलेँ, माइजुरु भन्ने ठाउँमा एउटा खोलेँ, फेरि कोबेको निसिनोमिया भन्ने ठाउँमा एउटा खोलेँ र फेरि अर्को सिगाकेनको हिकुने भन्ने ठाउँमा एउटा खोलेँ। त्यसै गरेर रेस्टुरेन्टहरू बढाउँदै गएको थिएँ। बढाउँदै जाँदाखेरि अब फेरि व्यवस्थापनको चुनौतीहरू पनि आएर मैले साथीहरूलाई, नयाँ व्यवसाय गर्ने साथीहरूलाई रेस्टुरेन्ट बेच्दै र मेरैमा काम गर्ने कुकहरूलाई पनि उहाँहरूलाई चाहिँ सहज पनि भयो। मेरैबाट लिँदाखेरि उहाँहरूले काम गरेका ठाउँहरू उहाँहरूलाई नै ह्यान्डओभर गर्दै उहाँहरू पनि अहिले व्यवसाय गर्दै अगाडि बढिरहनु भएको छ। सहज तरिकाले साथीहरूलाई पनि होस्, मलाई पनि होस् र मलाई व्यवस्थापन गर्न गाह्रो भएकोमा साथीहरूले ल्याउँदै गर्दा मेरो पालामा भन्दा साथीहरूले अझ बढी मेहनत गरिराख्नु भएको छ, त्यसमा खुसी छु।
जापानमा चाहिँ यो व्यवसाय गर्दाखेरि चाहिँ के के चुनौती हुने रहेछन्?
त्यहाँ व्यवसाय गर्दाखेरि सबभन्दा स्टाफ जिङ्केही भन्छ जापानीमा, स्टाफको चाहिँ एकदमै समस्या स्टाफको हुन्छ त्यहाँ। किनभने व्यवसाय चलाउनलाई त्यहाँको गभर्मेन्टको त्यहाँको सिस्टमलाई ललाई फलो गर्नु पर्यो। फलो गरेर स्टाफहरूलाई चाहिँ त्यहाँ जापानिजहरू राख्नुपर्छ, पार्ट टाइम काम गर्ने। पार्ट टाइम काम गर्ने जापानिजहरू पनि नपाइने समस्याहरू पनि छ। अनि नयाँ भाषा नजानेका साथीहरूलाई एकदमै अब आएका चिठीहरू, ट्याक्स पेपरबाट आएका, ट्याक्सबाट आएका पेपरहरू अनि गएर तपाईँका धेरै कुराहरू चाहिँ पढ्नलाई समस्या हुने हुँदा जापानिज पार्ट टाइम काम गर्ने भए पनि जसरी पनि राख्नै पर्छ। त्यो राख्यो भने चाहिँ काम गर्नलाई सहज छ। जापानमा मैले भनिहालेँ, अनुभव भयो भने अवसरको देश हो जापान।
अनुभव भयो भने अवसर जे होस् जापानमा पाइन्छ भन्नुभयो। पछिल्लो समय अलिकति यो युवा पुस्तामा चाहिँ जापानको क्रेज अलिकति बढेको छ हैन, तिनीहरूलाई तपाईँको सल्लाह सुझाव के छ?
म एउटा चाहिँ मैले आफूले पनि म के भनेको थिएँ, विद्यार्थी भाइ बहिनीहरूलाई हकमा चाहिँ अभिभावकहरूले के सोच दिनु पर्यो भने म चाहिँ अभिभावकसँग जान्छु, मेरो छोरो जापान के कुरा पढ्नको लागि गएको हो भन्ने कुरा अभिभावकले बुझिदिनु पर्यो। जस्तो कि बच्चा जापान पुगेको 1 महिना 2 महिनामा बाबु कति कमाइस् पैसा पठाइदे भन्ने जस्ता कुराहरू चाहिँ दिइयो भने बच्चालाई प्रेसर पर्छ र त्यसले धेरै अहिले जापानमा गलत एउटा आत्महत्या जस्ता खबरहरू पनि हामीले सुनिराखेका हुन्छौँ। त्यसमा चाहिँ अलिकति अभिभावकको नि भूमिका छ जस्तो लाग्छ मलाई। धेरै म विद्यार्थी भाइ बहिनीहरूसँग मसँग पनि समस्याहरू ल्याएर आउनुहुन्छ, घरमा व्यवहारको ऋण काटेरै गएका हुन्छन् सबै, त्यो त हामी बुझ्छौँ, परिवारको समस्या पनि छ, तर पनि मेरो बच्चा गएर काम पायो पाएन भन्ने कुरालाई चाहिँ अभिभावकले बढी महत्त्वपूर्ण रूपमा बुझ्नुपर्छ। त्यहाँका समस्या जटिलताहरू छन् भन्ने कुरालाई चाहिँ अभिभावकले बढी बुझिदिनुपर्छ जस्तो लाग्छ मलाई। त्यसले त्यो बुझिदियो भने खासै त्यति समस्या चाहिँ छैन, किनभने पढ्न गएको बच्चाले पढ्न पायो भने फेरि अवसर आफै आउँछ त्यहाँ।
अहिले चाहिँ तपाईँको कतिवटा रेस्टुरेन्ट छ?
मेरो अहिले हाल त 3वटा रेस्टुरेन्ट छ, तर मैले जापानमा लगभग 10वटा रेस्टुरेन्ट जति खोलेँ। अहिले हाल चाहिँ 3वटा मात्र रेस्टुरेन्ट छ मेरो।
बाँकी चाहिँ बन्द गर्नुभयो कि बेच्नुभयो के हो?
बेचेँ मैले रेस्टुरेन्टहरू।
जस्तै त्यतिखेर तपाईँ जापान जाँदाखेरि र अहिले तपाईँ जापानमा व्यवसाय गर्दाखेरि चाहिँ काम गर्ने हिसाबले कुक भिसामा जाने बेलामा तपाईँलाई लागेको थियो म चाहिँ कुनै दिन जापानमा यतिवटा रेस्टुरेन्टको चाहिँ म मालिक बन्छु भनेर?
म रेस्टुरेन्टमा कुकमा जाँदै गर्दाखेरि त्यति बेला म रेस्टुरेन्ट खोल्छु भन्ने त मलाई थियो, तर यत्र 4-5वटा रेस्टुरेन्ट खोल्छु होला भन्ने चाहिँ थिएन पक्कै पनि। त्यो काम गर्दै जाँदा कामले काम सिकाउँदै जाँदा बढ्दै गयो।
अहिले चाहिँ कतिजनाले रोजगारी पाइरहेका छन्?
अहिले इन्डियन र नेपाली गरेर 9 जनाले काम गर्नुहुन्छ मेरोमा, अनि जापानिजहरू पनि 5 जना हुनुहुन्छ।
त्यसपछिबाट जापान जाने बेलामा चाहिँ जस्तै अहिले धेरै साथीहरू चाहिँ जापानप्रतिको क्रेज छ, कुक भिजामा जानुहुन्छ, के छ अहिले जापानमा? अहिले तत्कालको अवस्थामा जापान कुक भिजाको लागि सजिलो छ कि छैन? तपाईँ के सल्लाह सुझाव दिनुहुन्छ?
कुकमा जानको लागि सजिलो छ, तर सिप सिकेर जापान जानुपर्छ। कुनै पनि आफू जाने देशमा त्यो देशको बारेमा भाषा र जुन कामको लागि जाँदै गर्नुभयो त्यो काम सिकेर मात्र जापानमा जानुहोस्। जापान एउटा अवसरको देश हो।